धन्यवाद उद्घोषक कमरेडलाई। यो संक्षिप्त तर महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष तथा ठोरी गाउँपालिकाका पनि अध्यक्ष कमरेड बीएल श्रेष्ठ, चितवन जिल्ला र पर्सा जिल्ला दुवैबाट यहाँ सहभागी दुवै पार्टीका नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सब सहयोद्धा कमरेडहरू र यहाँ उपस्थित सबै प्यारा दिदीबहिनी दाजुभाइहरू, यहाँ आउने र ठोरीको नाका हेर्ने धेरै लामो समयदेखिको इच्छा हुँदै पनि त्यो पुरा हुन सकेको थिएन। आज पुरा भयो, तपाईहरुसँग भेटघाट भयो, खुसी लागेको छ। सबभन्दा पहिला म यो पनि भन्न चाहन्छु कि तपाईहरुको यहाँ ठोरी गाउँपालिकाका तीनवटै पहिलाका गाविसका जनताको चाहना र माग भनेको 3 नम्बर प्रदेशमा सहभागी हुने थियो भन्ने कुरा मैले राम्रोसँग थाहा पाएको थिएँ र थाहा पाएको छु। संविधान बनाउने बेलामा तपाईहरुको माग सम्बोधन गर्ने कुरामा प्रमुख राजनीतिक दलको बीचमा कसैको पनि विमति थिएन। सबै राजनीतिक दलहरूको सहमतिमा संविधान ड्राफ्ट पनि भयो र यो ठोरी गाउँपालिकाको अहिलेको ठोरी गाउँपालिका पहिलाका तीनटा गाविस सबै चितवन जिल्लामा नै गाभ्ने, 3 नम्बर प्रदेशमा नै गाभ्ने भन्ने निर्णय पनि भयो। र त्यो ड्राफ्ट भएर छाप्न पठाउने बेलामा मधेसमा आन्दोलनको स्थिति थियो र त्यो आन्दोलनको स्थितिलाई कसरी रोक्ने भन्ने एउटा चुनौती जस्तो भएको थियो। राति 9 बजे त्यो ड्राफ्टलाई अन्तिम रूप दिएर छाप्ने प्रक्रिया हुने बेलामा मधेसबाट आन्दोलनमा भएका साथीहरूको अलि चर्कै दबाब त्यो ड्राफ्ट गर्ने कमिटीकोमा पुग्यो। ड्राफ्ट कमिटीको चेयरम्यान नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला हुनुहुन्थ्यो, तपाईहरुलाई थाहा होला। र उहाँका अलि बढी दबाब आएछ र राति 9 बजे सर्वसम्मतिले ठोरी गाउँपालिकालाई अहिलेको 3 नम्बरमा राख्ने निर्णयलाई बदलेर स्थगित गरेर साबिक जे छ त्यही गर्ने भन्ने भएछ। हामी पार्टीका नेताहरू, नेपाली कङ्ग्रेसका पनि, नेकपा एमालेका र माओवादीका पनि नेताहरूले भोलिपल्ट मात्रै थाहा पायौँ कि रातारात निर्णय चाहिँ स्थगित भएछ। र अनि पछि हामीले उहाँहरूसँग के भएको भनेर सोद्धा तत्काल यो निर्णय स्थगित नगर्ने हो भने अझ ठुलो चाहिँ विग्रह हुन सक्ने मधेसमा भन्ने देखिएको हुनाले बदलेको चाहिँ होइन, निर्णय स्थगित मात्रै गरिएको हो भनेर उहाँहरूले स्पष्टीकरण दिनुभयो। आज म यहाँ आउने क्रममा बाटोमा सबैको एउटै मात्रै आवाज सुने मैले, हामीलाई 3 नम्बरमा लैदिनु पर्यो, सबैले 3 नम्बरमा लैदिनु पर्यो। मैले सबैलाई भने 3 नम्बरमा लगिन्छ, म तपाईँहरूसँग पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले गाउँपालिकाबाट पनि यो निर्णय गरिसकेको स्थिति र पहिला राजनीतिक दलहरूको बीचमा सहमति भइसकेको स्थितिमा तपाईँहरू अब छिटै नै 3 नम्बर प्रदेशमा सामेल हुने र मलाई त्यो निर्णयमा सहयोग गर्ने अवसर प्राप्त हुनेछ। त्यसमाथि मलाई खुसीको कुरा के पनि छ भने यहीँ जोडिएको म बाँदर झुला जाँदैछु अहिले, त्यहाँ पनि चितवनको 3 नम्बर प्रदेश क्षेत्रबाट म निर्वाचित भएको छु र त्यसै भित्रका दुईटा प्रदेशका सांसद पनि आज यहाँ हुनुहुन्छ। कमरेड रामलाल महतो, अर्को त हुनुहुन्न के अरे होइन, अर्को कृष्णजी आउनु भएको छैन, तर अर्को चितवन जिल्लाकै दुईजना अरू प्रदेश सभाका सदस्य पनि कमरेड विजय सुवेदी र कमरेड घनश्याम दाहाल। घनश्याम दाहाल यहीँ माडीकै हुनुहुन्छ, पहिला उहाँको पुरानो घर। हामी सबै यहाँ छौँ र सबैको तर्फबाट पनि र प्रमुख पार्टीका नेताहरूको तर्फबाट पनि म तपाईँहरूलाई भन्न सक्छु, यो ठोरी गाउँपालिका अब तलको निर्णय र माथिको निर्णय मिलाएर त्यही क्षेत्रमा गाभिनेछ र मलाई सम्भवतः तपाईँहरूको पनि प्रतिनिधि हुने अवसर मलाई जुट्नेछ। यसको लागि म अग्रिम तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। दोस्रो कुरा, देश निकै अप्ठ्यारोमा परेको बेलामा नाकाबन्दीका कारणले देशैभरि आक्रान्त भएको बेलामा तपाई ठोरीवासी दिदीबहिनी दाजुभाइहरूको सहयोगले यो नाका औपचारिक ढङ्गले स्तर माथि नउठे पनि देशभरि हाहाकार परेको बेलामा तपाईहरुले देशभरि सहयोग गर्नुभयो, तपाईहरुलाई त्यस अर्थमा पनि बधाई भन्न चाहन्छु। र एउटा वैकल्पिक नाकाको रूपमा ठोरीको नाका देशको लागि, सिँगै नेपाली जनताको लागि एउटा महत्त्वपूर्ण नाका बन्न सक्छ भन्ने कुरा तपाईहरुले पटक पटक प्रमाणित गर्नुभएको छ र यसलाई अब स्तर उन्नति गरेर ठोरीको भन्सार नाकालाई व्यवस्थित गर्ने कुरामा पनि आउने सरकारले पुरै जिम्मेवारीको साथ पहल गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। तेस्रो कुरा, मैले त धेरै पहिलेदेखि त्रिदेशीय साझेदारीको रणनीति अन्तर्गत आर्थिक विकास गर्नुपर्छ भनेर भन्दै आएको छु। चीन, नेपाल र भारतको बीचमा एउटा रणनैतिक साझेदारी बनाउने र अहिले जमाना कनेक्टिभिटीको छ, जोड्ने, विभिन्न रूपबाट जोड्ने, हवाई मार्गबाट जोड्ने, रेल मार्गबाट जोड्ने, अनि बाटोघाटोद्वारा जोड्ने, टेलिकम्युनिकेसनद्वारा जोड्ने, डिजिटलबाट जोड्ने, धेरै धेरै जोड्ने, धेरै जति जनतालाई जोड्न सक्यो त्यति छिटो विकास हुन्छ भन्ने मान्यता अहिले विश्वभरि राम्रोसँग स्थापित छ। अब हाम्रो रसुवाको केरुङ नाका र चितवन यो ठोरी नाकालाई जोड्ने एउटा ठुलो ऐतिहासिक सम्भावना छ र नेपाल, भारत र चीनको बीचमा सबभन्दा छोटो दूरीको बाटो केरुङदेखि ठोरीसम्मको बाटो हुन सक्दछ र त्यो बाटो बन्ने प्रक्रिया अगाडि बढिसकेको छ। आउने सरकारले केरुङ र ठोरीलाई जोड्ने कुरालाई पनि एउटा रणनैतिक राजमार्गको रूपमा विकास गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। किनकि यो खालि चाहिँ यो बाटो वरिपरिको जनताको लागि मात्रै होइन, यो नाका सिँगै नेपालको आर्थिक जीवनको निम्ति, नेपाली जनताको समृद्धिको निम्ति, नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको निम्ति पनि धेरै महत्त्वपूर्ण नाका हुनेछ भनेर हामीले विश्वास लिएका छौँ। संयोग बडो विचित्र भयो। अस्ति निर्वाचनको एउटा विजय अभियानको साथमा नेकपा एमालेका नेता कमरेड केपी ओली केरुङ पुग्नुभयो। आज संयोग नै हो, म यहाँ ठोरी आइपुगेको छु। अब केरुङ र ठोरी जोडिन्छ र त्यो जोडिने बित्तिकै त्यसको प्रभाव, निकै ठुलो प्रभाव यस क्षेत्रमा तपाईहरुको जीवनमा पनि प्रत्यक्ष रूपमा पर्नेवाला छ, सिँगै देशको जीवनमा पनि त्यसको सकारात्मक प्रभाव पर्नेवाला छ। र यहाँ अन्य समस्याहरू, खोलाहरूको तटबन्धको समस्या या कृषिमा आधुनिकीकरण र विविधीकरणका समस्या, शिक्षा, स्वास्थ्य, रोजगारीका समस्या, यावत समस्याहरू जो तपाईहरुले भोगिराख्नु भएको छ, हामीले दुईटा कुरालाई मात्रै मुख्य एजेन्डा बनाएका थियौँ यसपटक। राजनीतिक स्थायित्व, एउटा बहुमतको बलियो सरकार, अर्को देशमा व्यापक आर्थिक विकासको गति, एउटा नयाँ प्रक्रिया। नेपाली जनताले हाम्रो स्थायित्वको प्रस्तावलाई र बलियो सरकारको प्रस्तावलाई अनुमोदन गरिसकेको छ। झन्डै 2/3 नजिक हामी पुगेका छौँ। अब एउटा विकास, समृद्धि र स्थायित्वको नयाँ युगतिर देशलाई लैजाने हाम्रो जिम्मेवारी छ। तपाईहरू ठोरीको यो नाकामा बसेर देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डताको रक्षाको लागि पनि तपाईहरूले निरन्तर पहल गर्नुभएको छ। मलाई अघि त्यहाँ खोलाको तीरमा यहाँको साथीहरूले बताउनु पनि भयो, पटक पटक यो ठाउँमा भारत र नेपालका बीचमा छलफलहरू पनि भए। शान्ति सम्झौता हुँदै गर्दा उतापट्टि भारतीय सुरक्षा बल आएर बस्यो। धेरै पटक छलफलहरू भएपछि सीमाको विवाद टुङ्गियो र सुरक्षा बल पनि पछि हट्यो भन्ने कुरा पनि मलाई सुनाउनु भयो। यो पुल निर्माणको क्रममा पनि धेरै लामो समयसम्म छलफल चल्यो र यता तपाईहरूले नेपालको राष्ट्रिय हितलाई, यसको संवेदनशीलतालाई, यसको गाम्भीर्यतालाई बुझेर तपाईहरू जसरी पहरा दिनुभएको छ नेपालको रक्षामा र नेपाली जनताको हितमा, तपाईहरु सबैलाई फेरि पनि म हृदयदेखि अभिवादन गर्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यो पुरानै ढङ्गमा पुरानै स्थितिमा बसेको कारणले गर्दाखेरि अब यसलाई बदल्ने दिन आएको छ।
अभिवादन।
यो बदल्नको लागि हाम्रा सर्वोच्च कमान्डर कमरेड छोटै सुरु हुनेछ भन्ने मलाई लागेको छ। र अहिले जुन सौरामा आउने चितवनको सौरामा हजारौँ विदेशीहरू आउने, उतापट्टि हेर्ने हो भने जनकपुरमा आउने, तर त्योभन्दा कम ठाउँमा भएको यो पर्साको सौन्दर्यताले भरेको ठाउँ किन आज उजाड भइरहेको छ? हरियाली हुँदाहुँदै पनि, यहाँ प्राकृतिक स्रोत साधनहरू हुँदाहुँदै पनि हाम्रो यो ठाउँ किन पछाडि पर्यो? यस्तै यस्तै विषयहरूमा हाम्रो अहिले छलफल हुँदै गएको छ। र हाम्रो पार्टीको सर्वोच्च कमान्डर अहिले यहाँ उपस्थित हुनुभएको छ। सबै कमान्डरले भन्नुभएको छ कि यो ठाउँलाई विकास गर्नको लागि, यो ठाउँलाई अगाडि लानको लागि 3 नम्बर प्रदेशमा यदि समायोजन भयो भने, 3 नम्बर प्रदेशमा यसलाई लान सक्यो भने पक्कै पनि यसको परिवर्तन हुनेछ, यसको विकास हुनेछ। हामीलाई यो 60-70 किलोमिटर जुन हाम्रो भाषा नमिल्ने, हाम्रो वेशभूषा नमिल्ने, हाम्रो पहिचानहरू नमिल्ने ठाउँमा हामीलाई गाह्रो भयो भनेर यहाँ ठाउँका जनताहरूले बोलिराखेको छ। र अहिले देशमा पहिचानका मुद्दाहरूमा थुप्रै सङ्घर्ष भए। यो 10 वर्ष जनयुद्ध हाम्रो पनि यो पहिचानको सङ्घर्षमा जोडेको थियो, पहिचानको विषयसँग जोडेको थियो। त्यसैले यहाँको जनताहरू छटपटिरहेको छ। अहिले मधेसमा भन्नुहोस्, हिमालमा भन्नुहोस्, पहाडमा भन्नुहोस्, चारैतिर पहिचानको मुद्दाहरूको केही न केही सम्बोधन भएको छ। अवश्य पनि यो ठोरीवासीको, यो ठोरीको भएको पहिचानहरूको पनि सम्बोधन हाम्रो पार्टी लिडर हेडक्वार्टरले गर्नको लागि पहल गर्नेछ भन्ने विश्वास राख्दै मुख्यतः अब यो ठाउँलाई बदल्नको लागि हामी सबैले हातेमालो गर्नुपर्नेछ। अब काङ्ग्रेस, एमाले, माओवादी होइन, हामी ठोरीवासी भएर यसलाई बदल्नु पर्नेछ, विकास गर्नुपर्नेछ, यसको लागि एकजुट हुनुपर्नेछ भन्ने भनिराख्दै त्यसको लागि म पनि तयार भएको र हुनेछु भन्ने भनिराख्दै आज मेरो छोटो भनाइ यहाँ अन्त गर्छु। हस्त लाल सलाम। आजको यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त लाल सलाम।